मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले यति बेला सिङ्गो देश तातेको अवस्था छ। उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेपछि मतदाताको घर दैलोमा मतदान गरिदिनको लागि अनुरोध गर्दै विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन् भने मतदाताहरू पनि चिया पसलदेखि हरेक चोक गल्लीहरूसम्म कस्ता उम्मेदवारहरू छान्ने, आफ्नो भाग्य र भविष्यको फैसला गर्ने जनप्रतिनिधिहरू कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल बहसमा रहेको हामीले पाइरहेका छौँ। यसै सन्दर्भमा केन्द्रित रहेर छलफल बहस र विश्लेषण गर्नको लागि आज हामी भक्तपुरको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 स्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 6 को सूर्यविनायक चोकमा छौँ। यस क्षेत्रका मतदाताहरूले आफ्नो जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने अपेक्षा राखेका छन् र उम्मेदवारहरूले मतदातालाई के आश्वासन दिएर के एजेन्डाहरू प्रस्तुत गरेर आफूतर्फ आकर्षित गर्नेछन् भन्ने विषयमा केन्द्रित गरेर आज हामी जनडबली मार्फत छलफल बहसमा केन्द्रित हुनेछौँ। आज हामीसँग छलफल बहसका लागि यस क्षेत्रमा रहेका मतदाताहरू हुनुहुन्छ भने हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा उम्मेदवारहरूलाई आजको यस कार्यक्रममा आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर राष्ट्रिय स्वतन्त्र पार्टीका भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 तर्फका उम्मेदवार साजन विश्वकर्मा हामीसँग उपस्थित हुनुहुन्छ। यसै गरी प्रदेश सभा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश सभा 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका विक्रम थापा हामीसँग हुनुहुन्छ। उहाँहरू सबैलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ तपाईँले उम्मेदवारी दिइरहँदाखेरि चाहिँ तपाईँहरूलाई भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का जनताले किन मतदान गर्ने, तपाईँहरूका एजेन्डा के हुन्, तपाईँहरू विजय हुनुभयो भने के गर्नुहुन्छ, यो विषयमा अलिकति प्रश्न बनाइदिनुहोस्।
सबैभन्दा प्रश्नको लागि धन्यवाद तपाईँलाई। र अहिलेको यो नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि यो विभिन्न देशले विभिन्न व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था परिवर्तन हुन सकिरहेको अवस्था छैन। यो अवस्थालाई र जनताको आकाङ्क्षा, विश्वास, भरोसा र यो चाहिँ सम्मानमाथि जसरी घात पटक पटक घात गरिरहने जो हिजोको शासक र हिजोका चाहिँ एउटा चाहिँ सत्तामा बस्ने देशका नेतृत्व भनाउँदाहरूले जसरी देशको जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न नसकेपछि आज हामी जस्तो युवाहरू राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आइरहेका छौँ। र हामीले भक्तपुरको सन्दर्भमा चाहिँ विभिन्न समस्याहरू देखेका छौँ र यहाँका जनताहरूले ती समस्याहरू उठान गरिरहेका छन्। ती समस्याहरूमध्ये एउटा चाहिँ शिक्षाको सवालमा छ, स्वास्थ्यको सवालमा छ, रोजगारीको सवालमा छ, यहाँको वातावरणीय पर्यावरणीयका सवालमा छ, यहाँका सांस्कृतिक सम्पदाहरूका सवालमा छन्। त्यस कारणले यी यावत प्रश्नहरू र यी यावत प्रश्नहरूको जवाफ दिनको निमित्त र यसलाई चाहिँ संस्थागत रूपमा र कानुन बनाएर नै यसलाई चाहिँ यो समस्याको हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी आइरहेका छौँ। सँगसँगै राष्ट्रिय स्तरमा जुन खालको जनताले लोकतन्त्रको नाममा जुन खालको एउटा चाहिँ वान डे डेमोक्रेसीको अभ्यास गरिरहेका छन्, यो वान डे डेमोक्रेसीको अन्त्य गर्न चाहन्छौँ। हामी साँच्चीकै संविधानमा उल्लेख गरेका जसरी चाहिँ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनिएको छ, तर नेपाली जनता साँच्चीकै भन्ने हो भने सार्वभौम सत्ता सम्पन्न छैनन्। किनभने जुन चुनावको मुखमा मात्र, चुनावको एक दिन मात्र जनताले सार्वभौम अधिकार प्रयोग गर्न पाउँछन्, त्यसपछि त्यो सार्वभौम अधिकार यहाँका नेताहरूले दुरुपयोग गरेर नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको भौगोलिक अखण्डता, नेपालको चाहिँ स्वाभिमानमाथि नै जुन खालको कुठाराघात गरिरहेका छन्, त्यो कुठाराघातका विरुद्धमा पनि हाम्रो उम्मेदवारी हो। र यो अहिले जनताले जुन खालको एउटा आक्रोश, आवेग, जुन खालको चाहिँ एउटा निराशा छ, त्यो निराशालाई चाहिँ अब मङ्सिर 4 गते चाहिँ चुनाव मार्फत आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर चुनाव मार्फत चाहिँ गलत नेतृत्वलाई चाहिँ विस्थापन गर्ने, त्यसलाई चाहिँ बहिष्कार गर्ने र त्यसलाई चाहिँ फेरि पनि चाहिँ राज्य सत्तामा र जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्न नदिने जुन खालको चाहिँ एउटा वातावरण बनिरहेको छ, त्यो वातावरणमा हामीले साँच्चीकै जनताको भावनालाई कदर गर्दै, जनताको आकाङ्क्षालाई सम्मान गर्दै हामीले अब नयाँ साँच्चीकै यो आमूल परिवर्तनको निमित्त यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास, कपास, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक पक्षबाट चाहिँ सबै जुन खालका समस्याहरू छन्, जुन विभेद छन्, यी सबै समस्याहरू, यी विभेदहरू हटाउँदै समुन्नत समाज निर्माणको लागि हाम्रो उम्मेदवारी हो।
अब तपाईँलाई जस्तो अब उहाँले यो बताइरहँदाखेरि तपाईँ चाहिँ प्रतिनिधि सभा भक्तपुर नम्बर 2 को 1 अन्तर्गत प्रदेश सभामा आफ्नो उम्मेदवारी दर्ता गरिरहनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अब तपाईँहरूलाई चाहिँ फेरि यहाँका चाहिँ जनताहरूले किन मत दिने, तपाईँहरूको एजेन्डा के हो? अब राप्रपाको एजेन्डा त अहिले यो गणतन्त्र संहिताका विरुद्ध पनि छ होइन, अब के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसबाट किन भोट दिने र चाहिँ तपाईँले भनेको जस्तै चाहिँ सङ्घीयता खारेजीको मुद्दा बोकेर फेरि किन चाहिँ यसमा होमिएको छ भन्ने जुन प्रश्न छ, यसको विषयमा यसपटक जुन अहिलेको हामीले चाहिँ 2047 साल पछाडि जुन बहुदल आयो, त्यस पछाडि यो बहुदलीय प्रजातान्त्रिक व्यवस्था आइसके पछाडि अहिलेको 32 वर्षको दौरानमा अहिलेको हामीले हेरौँ त यहाँनिर कस्तो कुन किसिमको माहौल आइसकेको छ, कस्तो कस्तो कुन किसिममा चाहिँ देश दलदलमा फसिसकेको छ, यी ठुला भनौँदा दलहरूले राष्ट्रलाई कुन अवस्थामा लगिसक्यो त्यो हामी सबै जनताले बुझिसक्यौँ। अब नबुझेको कोही पनि छैन, मात्र मान्छेले विकल्प खोजिरहेका छन्, कसलाई भोट हाल्ने होला, के गर्ने होला। अहिले पनि हामीले बुझ्दै गर्दाखेरि मान्छे अल्मलिएका छन् र चाहिँ ठुला पार्टीहरूकै इभन कार्यकर्ताले अब त्यो झन्डै बोकेर हिँड्ने मान्छेले चाहिँ पनि भित्र उसलाई मनमा त्यही पार्टीमा हाल्दै गर्दा उसलाई त्यो उसलाई आत्म त्यो ग्लानी भइरहेको छ क्या, मैले बुझ्छु साथीभाइ दायाँमा बुझ्दैन, त्यस्तो किसिमको माहौल आइसकेको छ। भनेपछि अब यसको एकमात्र विकल्प देशलाई अब सम्हाल्नको लागि जुन तरिकाले देश चाहिँ अब दलदलमा फसेको छ, अब यसलाई सम्हाल्नको लागि एकमात्र विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। है, त्यही कारणले चाहिँ यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले परीक्षण गरेर मौका दिएर र देशलाई बचाउनको लागि यसमा मत हाल्नुपर्छ भन्ने मेरो एउटा यो सबैलाई अनुरोध छ। साथै चाहिँ नि जुन तपाईँको अर्को प्रश्न थियो संहिताको मुद्दा बोकेर यसमा किन आएको छ भन्ने कुरा, अब यसमा एउटा कुरा यसलाई यो धेरैको प्रश्न हो, फेरि ठ्याक्कै मलाई धेरैले सोध्नुहुन्छ यो कुरा, प्रदेश सभामा उठ्या छ किन उठ्या भनेर कतिपय क्वेसन पनि गर्नुहुन्छ। म धेरैलाई चाहिँ यस विषयमा क्लियरिफाई पनि गर्दै हिँड्छु, तर त्यो भन्न पनि गाह्रो छ मलाई। तपाईँले आज यो प्रश्न सोधेर अब यो तपाईँहरूको टेलिभिजन मार्फत अझ धेरै जनतामाझ पुग्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुन्नुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन यो संहिता खारेजी गर्ने चाहिँ मुद्दा छ, यो मुद्दा किन हामीले यसलाई चाहिँ नि अहिले प्रदेश सभामा चाहिँ नि हाम्रो उम्मेदवारी छ र त्यस किसिमले बोकेको छौँ भन्ने विषयमा चाहिँ नि सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टी संविधानको पालना गर्ने पार्टी, कानुनको सम्मत पालना गर्ने पार्टी, विधि विधानको पालना गर्ने पार्टी, जबसम्म संविधान बहाल रहन्छ तबसम्म हामीले संवैधानिक व्यवस्थाको पालना गर्नुपर्छ। र संविधानमा अहिले प्रदेश सभाको जुन हाम्रो चाहिँ व्यवस्था रहेको छ त्यो भइसके पछाडि हामीले त्यसमा चाहिँ नि पालना गर्नुपर्ने हाम्रो चाहिँ नि एउटा कर्तव्य पनि हो त्यो किसिमले। र अर्को कुरो चाहिँ नि हामी देशलाई चाहिँ नि अब चाहिँ नयाँ बाटोमा लान्छौँ भनेर हिँड्दै गर्दाको अवस्थामा यदि हामी यसमा भागै नलिने हो भने त हामी त झन् कमजोर हुन्छौँ नि। अनि कमजोर भइसकेपछि अर्को चाहिँ असत्यको बाटो हिँड्दै गरेको मान्छेले पनि होइन थाहा हुँदा हुँदै पनि हामी सत्य छौँ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि यदि हामी त्यो ठाउँमा गएन भने त हामी त झन् कमजोर हुँदै जान्छौँ। त्यही कारणले त्यो असत्यलाई चाहिँ नि त्यो झन् बलियो हुन नदिनको लागि होइन हामीले चाहिँ नि यो पटक चाहिँ नि प्रदेश सभामा हामी सबैको चाहिँ उम्मेदवारी रहेको छ, पार्टीले त्यस किसिमको चाहिँ निर्देशन पनि दिएको छ र हामी यसमा यो पोस्टमा पुगेर जब पार्टीले चाहिँ हामीलाई चाहिँ मत आउँछ त्यो मतको जनमतको कदरसँगै सँगसँगै कि सदनबाट कि सडकबाट हामी यो संहिता खारेज गर्छौँ, यो बिचको तह खारेज गरेर सुदृढ बलियो स्थानीय तह बनाउने, केन्द्रलाई सुदृढ गर्ने, यो दुई तहको स्थानीय र प्रदेश केन्द्र गरेर चाहिँ नि सरी प्रदेश होइन केन्द्र गरेर दुई तहको चाहिँ नि शासन प्रणालीबाट बिचको कटअफ गरेर देशलाई चाहिँ नि जुन यो ठुलो हाम्रो चाहिँ नि एकदम खर्चिलो व्यवस्था छ त्यसलाई हामीले काट्नुपर्छ र त्यसलाई कटौती गर्नुपर्छ भन्ने किसिमको रहेको छ। र सँगसँगै सम्पूर्ण आम मतदाताहरूलाई यो पटकको प्रदेश सभाको निर्वाचन अन्तिम निर्वाचन हुनेछ, अर्को पटक तपाईँले दोहोऱ्याएर मत हाल्न पर्ने छैन, त्यो हाम्रो प्रतिबद्धता भयो। त्यही कारणले सम्पूर्णले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनु हुन म अनुरोध गर्दछु।
जस्तो अब तपाईँले यो भनिरहँदाखेरि हामीसँग चाहिँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरू पनि हुनुहुन्छ हामीसँग, होइन, युवाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ। तपाईँहरूको प्रतिबद्धताप्रति उहाँहरू कतिको विश्वस्त हुनुहुन्छ, हामी उहाँहरूको विचार पनि लिन्छौँ। तपाईँले चाहिँ जस्तो राम्रो मान्छे गरिबलाई नमार्ने होइन, सबैको कुरा सुन्ने मान्छेलाई भोट हाल्छु भन्नु पनि, अब यो चुनावको बेला भोट माग्न त सबैजना हामी राम्रो गर्छौँ भनेर आउँछन्, विश्वास कसरी गर्ने त?
आउँछ आउँछ। त्यो त अब इमान्दारी मान्छे भयो भने इमान्दारी छ।
पहिलाका मान्छेहरू पनि आउन लागेका छन्, अहिले फेरि नयाँ मान्छे नै आछन् होइन, कसरी छान्नुहुन्छ त?
त्यो पनि हामी कसरी बुझ्ने अब इमान्दारी आफ्नो मनमा हामीले हिसाब गरेर इमान्दारीमा छान्ने हो। उसले भोलि के गर्ला हामीलाई थाहा
जस अब चाहिँ पहिलाको जस्तो कसैले भोट हालौँ गर भनेको भरमा हाल्नुहुन्न, एकदम छानेर मात्र हाल्नुहुन्छ होइन?
हो, छानेर मात्रै हाल्ने।
आफ्नो प्रतिनिधिले के गर्दै हुन्थ्यो भने जस्तो लाग्छ तपाईँलाई?
त्यो पार्टीले अब टोलमा सफा सुग्घर बाटो साटो हरेक विकास गरेर दिने राम्रो, चाहे ठाउँमा दुःख सुखमा चाहे ठाउँमा मिलाएर काम गरिदियो भने राम्रो।
आफ्नो चाहिँ सबै कुरा चाहिँ दुःख सुखमा हेरिदियो भने।
त्यसै गरी तपाईँ अब युवा पनि हुनुहुन्छ होइन, अब युवाहरूले चाहिँ विशेष गरी कस्तो खालको उम्मेदवारहरू चाहिँ आए हुन्थ्यो भन्ने लागेको छ, अनि आफ्नो उम्मेदवारले जनप्रतिनिधिले के गरिदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
त्यही नै हो, हामी जस्तै युवाको अब भनाइ के हो भनेदेखि आफ्नै देशमा चाहिँ अब रोजगारीको व्यवस्था होस् होइन, जहाँनिर बाटोघाटो छैन त्यहाँनिर चाहिँ बाटोघाटो पुगोस् होइन, सबै मतलब कस्तो खालको अब त्यस्तो भ्रष्टाचार नगर्ने खालको चाहिँ हामीलाई चाहियो होइन, देशलाई चाहिँ विकास गर्ने खालको चाहिँ हामीलाई चाहियो।
जस्तो अहिले पछिल्लो समय एउटा चाहिँ अभियान चलिरहेको छ सामाजिक सञ्जालमा, यो नो not होइन एगेन भन्ने तपाईँले पनि सुन्नु भएको छ। यो चाहिँ अभियान ठिक हो जस्तो लाग्छ कि बेठिक हो जस्तो लाग्छ तपाईँलाई?
यो मेरो विचारमा यो एकदमै ठिक जस्तो लाग्छ मलाई,
अब निर्वाचन आयोगले त अलिकति चाहिँ यो ठिक भएन होइन, यसले चाहिँ मतदानलाई प्रभावित बनाउँछ भनेर चाहिँ हामी निगरानी गरिरहेछौँ पनि भनिरहेछ। अब फेरि केही विज्ञहरूले चाहिँ यो स्वतन्त्रताको हक हुन्छ होइन, आफूलाई लागेको कुरा बोल्न पाउनुपर्छ, यो संविधानको चाहिँ विरुद्ध निर्वाचन आयोग गयो भन्ने कुरा पनि छ। अब तपाईँलाई चाहिँ यो ठिकै लागेको छ होइन? त्यसो भने के कारणले ठिक लागेको छ?
मलाई ठिकै लागेको छ। अब के कारणले ठिक लागेको छ भन्नुहुन्छ भनेदेखि हामीले धेरै पटक चाहिँ हामीले सबै हेऱ्यौँ, सबैजनालाई हेऱ्यौँ, कुन चाहिँ अब यो यसलाई हुन्छ कि त्यसलाई हुन्छ, हामी धेरैजनाले हेरिसक्यौँ। अबको देशमा परिवर्तन ल्याउने भनेको हामी तपाईँ हामी जस्तो युवाले नै हो। यो हाम्रो यो परिवर्तन हाम्रै पालामा सम्भव छ।
त्यो भएको त्यसको लागि चाहिँ आफू सक्षम हुनु पऱ्यो र सक्षम मान्छे छान्नु पऱ्यो भन्ने हो तपाईँलाई।
हजुर, हुनु हजुर, त्यही त्यही त्यही।
यसै गरी अन्य युवा साथीहरू नै हुनुहुन्छ हामीसँग, तपाईँहरूलाई चाहिँ के लाग्छ कस्तो खालको चाहिँ जनप्रतिनिधि भइदिए हामीलाई चाहिँ राम्रो हुन्थ्यो, देशलाई राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको छ?
प्रथम त युवा हुनु पर्यो अनि सक्षम हुनु पर्यो।
जस्तो अब अहिलेको चाहिँ सांसदहरू भनेको त नीति निर्माण गर्ने हो, उहाँहरूले त नीति होइन नियम कानुन बनाउने हो। उहाँहरूले चाहिँ अब कति उम्मेदवारहरूले चाहिँ हामी धारा बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, हामी रोजगारी दिन्छौँ भनिरहनु भएको छ। त्योभन्दा पनि उहाँहरूले चाहिँ नीति निर्माण गर्नुपर्ने हो, देशमा राम्रो खालको चाहिँ उद्योग धन्दा खोल्ने वातावरण बनाउनु पर्ने हो होइन। कोही लगानी गर्न आउने लगानीकर्ताहरूलाई चाहिँ त्यस्तो चाहिँ चन्दा आतङ्क नहुने, उसलाई चाहिँ सुरक्षित हुने खालको वातावरण बनाउनु पर्ने हो। तर यहाँ चाहिँ यस्तो धारा दिन्छु होइन, बाटो दिन्छु, रोजगारी दिन्छु भनेर हिँडिरहेछन्। यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
धारा मात्र भएर पनि भएन, मेन देशमा रोजगार हुनु पर्यो, सुशासन हुनु पर्यो, विकास हुनु पर्यो होइन। अब पहिला पनि गरेका हुन् उनीहरूले, तर धारा र बाटोमा मात्र बजेट गयो कि अब अभिवृद्धिमा पनि जानु पर्यो, रोजगारमा जानु पर्यो मेन कुरा, जसले चाहिँ देश विकास गर्नलाई राम्रो सजिलो हुन्छ।
भनेको उहाँहरूले चाहिँ नीति राम्रो बनाउनु पर्यो, नीति राम्रो भइसकेपछि त त्यो अनुसारले कार्यान्वयन भइहाल्छ होइन। त्यस्तो खालको जनप्रतिनिधि चाहियो भन्ने हो तपाईँहरूको। अब तपाईँ पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ मतदाताको हिसाबले कस्तो खालको मान्छे आयो भने चाहिँ भित्र मनदेखि मत दिउँ भन्ने एउटा लागेको हुन्छ नि त युवाहरूलाई? किनभने पछिल्लो समय त युवाहरू त खालि विदेश जाने, विदेशमा गएका फोटाहरू मात्र हाल्ने होइन, देशको माया गरे यस्तो गर्ने, तर यहाँ नबस्ने, राजनीतिमा चासो पनि नलिने, यस्तो खालको एउटा वितृष्णा पैदा भइरहेको छ। युवाहरूको सहभागिता एकदमै न्यून छ। अब तपाईँलाई चाहिँ के लाग्छ, किन यस्तो भयो होला जस्तो लाग्छ?
देशमा अब रोजगारी छैन, त्यही भएर अब युवाहरू बाहिर परिरहेछ। अबको जनप्रतिनिधिहरूले चाहिँ अब त्यो ठाउँमा गएर देशमा चाहिँ अब रोजगारी सिर्जना गरेर रोजगारी दिएर राम्रो गऱ्यो भने चाहिँ बाहिर अब यहीँ स्वदेशमै रोजगारी दियो भने बाहिर जानु नपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अबको नयाँ
जो सम्भावना देख्नुहुन्छ त्यस्तो हुन सक्ने सम्भावना छ, राम्रो नेताले गरिदियो भने, इमान्दार भयो भने त्यो सम्भावना छ?
अब राम्रो मान्छे गयो भने पक्कै पनि होला। अब।
अब तपाईँहरूले मतदाताका कुराहरू पनि सुन्नुभयो होइन, त्यो तृष्णा छ, विदेश किन गइरहेको भनेर चाहिँ भन्ने कुराहरू पनि उहाँले भन्नुभयो। यहाँ बस्ने वातावरण छैन, रोजगारी छैन होइन, अब महँगी बढिरहेछ, दैनिक दिनचर्या चाहिँ एउटा परिपूर्ति गर्नको लागि पनि ठुलो समस्या छ। अब तपाईँहरू चाहिँ खालि नीति निर्माण गर्ने कुरा भन्दा पनि बढी चाहिँ मतदाता आकर्षित गर्नेतर्फ मात्र बढी केन्द्रित हुनुहुन्छ भन्ने आरोप छ, यो आरोपलाई के भन्नुहुन्छ?
होइन, अहिले वास्तवमा यो सङ्घीय संसदको चुनाव भनेको मूलत हामीले राष्ट्रिय नीति निर्माण तहबाट नै देशको समस्याको सम्बोधन गर्ने भएको भएर यसमा हामीले केन्द्रित के चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि अबको नीति कस्तो हुने र नेपालको राष्ट्रिय नीति कस्तो हुने, अर्थनीति कस्तो हुने, युवाहरूलाई दृष्टिकोण, युवाहरूलाई हेर्ने दृष्टिकोण राष्ट्रिय नीतिले कस्तो बनाउने, यहाँको शिक्षाको लागि हेर्ने नीति कस्तो बनाउने, यहाँको स्वास्थ्यलाई हेर्ने नीति कस्तो बनाउने, होइन, यहाँको चाहिँ समग्र विकासका दिगो विकासका हेर्ने दृष्टिकोणहरू कसरी बनाउने र नेपालको औद्योगिकरण र कसरी गर्ने र त्यसको लागि चाहिँ राष्ट्रिय नीतिहरू कस्तो बनाउने भन्ने विषयहरूमा हामी मुख्यतः त्यसमा केन्द्रीकृत छौँ। र अहिले जसरी अन्य उम्मेदवारहरूले जनतालाई चाहिँ एउटा खालको ललिपप दिने, जसरी चाहिँ एउटा खालको चाहिँ अशोभनीय ढङ्गबाट जुन खालको हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, जुन खालको चाहिँ नेपालको यहाँको वस्तुस्थितिलाई चाहिँ मध्यनजर नगरिकन जुन खालको एउटा चाहिँ दिवा स्वप्न परिकल्पना गरेर जनतालाई चाहिँ एउटा दिग्भ्रमित बनाउने र जनताको आँखामा कालो पट्टी लगाउने जो खालको एजेन्डाहरू बोकेर चाहिँ जनताका सामु जनताका माझमा गएर जनताका भोटहरू माथि नै जनताका विश्वासमाथि नै घात गर्ने कामहरू हिजो पनि भए र अब पनि भइरहेका छन्। त्यस कारणले त्यस्ता उम्मेदवारहरूबाट हामीले नेपालको आमूल परिवर्तन गर्न सक्दैनौँ र संसदमा गइसके पनि ती त्यस्ता तमाम व्यक्तिहरूले चाहिँ जनताको आवाजलाई बुलन्द गर्ने र जनताको आवाजलाई सम्बोधन गर्न सक्ने नेतृत्व हुँदैन र तिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा म अवगत गराउन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि सबैभन्दा नेपालको मूल नीति बनाउने ठाउँ त संसद हो। त्यस कारणले संसदमा त्यस्तो व्यक्तिहरूको उपस्थित हुनुपर्छ जसले चाहिँ साँच्चीकै नेपालको दीर्घकालीन दिगो विकास र यहाँको चाहिँ वस्तुस्थितिको यहाँको समस्यालाई बुझेको हुनु पर्यो हो। मुख्य कुरा यहाँको समस्यालाई नबुझिकन नीति कसरी बनाउने
अब समस्या त यहाँ यस्तो देखियो नि, तपाईँको ठुला राजनीतिक दलका नेताहरू जो उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरू जनतासँग बहस गर्न चाहनुहुन्न, जनताको चाहिँ के छ समस्या त्यो सुन्न चाहनुहुन्न। उहाँले खालि रिपोर्टिङ मात्र चाहिँ लिनुभएको छ, आफ्नो कार्यकर्ता आफ्नो नेताले सबै ठिक छ भनेको भरमा मात्र उहाँहरू हिँडिरहनु भएको छ भन्ने आरोप पनि छ र अहिले पछिल्लो समय हामीले सम्पर्क गर्दा पनि त्यस्तै देखिन्छ होइन?
होइन, यो त हो।
यो किन भइरहेछ?
त्यसकारण हो यो किन भयो त भन्दाखेरि जनताप्रति चाहिँ उत्तरदायी हुन नसक्नु, जनताप्रति पारदर्शी हुन नसक्नु र जनताप्रति चाहिँ जवाफदेही हुन नसक्नु मूल कारण हो। नेतृत्वमा हुनुपर्ने प्रमुख गुण भनेको चाहिँ जनताप्रति चाहिँ विश्वास, एउटा चाहिँ विश्वसनीयता हुनु पर्यो, जनताप्रति चाहिँ उत्तरदायी हुन सक्नु पर्यो। तर ती तमाम जो अहिले यहाँ तपाईँहरूले बोलाउँदाखेरि पनि उपस्थित हुन नसकेका जनप्रतिनिधि हुँ भन्नेहरू आज किन यहाँ उपस्थित हुन सकेनन् त? किन सकेनन् भने उहाँहरू पारदर्शी हुनुहुन्न, जनताको प्रश्नहरूसँग चाहिँ उहाँहरू फेस गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा जनताको प्रश्नदेखि डराएको कारणले गर्दा चाहिँ उहाँहरू आज त जनता सामु चाहिँ नआएको हुन् र त्यस्ता तमाम व्यक्तिहरू, त्यस्ता तमाम नेतृत्वहरूलाई जनताले चाहिँ यसपालि बहिष्कार गर्नेछन् र अहिलेसम्मको नेतृत्वमा भएको यही प्रवृत्तिको कारणले गर्दा नै त हो हामी आउनु पर्यो। हामी यस्तो युवा आउनुपर्ने कारण नै यही हो, किनभने जनताप्रति चाहिँ कुनै पनि एउटा खालको जवाफदेही ढङ्गबाट जनताका समस्यासँग चाहिँ हरेक सुख दुःखमा चाहिँ साझेदारी गरेर जनताका अहिले यहाँ हामी आइरहेका छौँ, साथीहरूको युवा साथीहरूको कुरा सुनिरहेका छौँ, जनताका कुरा सुनिरहेका छौँ। अब न हामीले चाहिँ ए यहाँको जनताको भावना यो रहेछ भनेपछि हामी जनताको भावना अनुसार चाहिँ हामी संसदमा गएर चाहिँ राष्ट्रिय नीति नियम बनाउन सक्छौँ। त्यस कारण जनताबाट चाहिँ जनता र एउटा चाहिँ नेतृत्वको सम्बन्ध भनेको नङ र मासु जस्तो हुनुपर्ने हो। तर यहाँ चाहिँ के हो भने नेतृत्वहरू चाहिँ आफूले आफूलाई चाहिँ मै हुँ, I am the state भन्ने खालको हुन्छ एउटा चाहिँ तरिकाबाट चाहिँ गइरहनु भएको छ।
अब फेरि यस्तो छ नि त, तपाईँको यो प्रतिनिधि सभा प्रदेश सभामा चाहिँ बहुमत अल्पमतको कुरा पनि हुन्छ होइन? आफूलाई लागेको कुराहरू चाहिँ त्यहाँ लागू गराउनको लागि भोलि बहुमत भएन भने कसै अरू अन्य दलहरूको साथ सहयोग लिनुपर्ने पनि हुन्छ। त्यो बेलामा चाहिँ स्वतन्त्रबाट अथवा चाहिँ सानो पार्टीबाट जो जानुहुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो अब सम्भव नहोला पनि सायद होइन। अब अहिले अब भ्रष्टाचार पनि छ देशमा, अब सबै अब भनौँ न ठुला टाउकोहरूकै छ नि त, त्यही भएर अलिक सम्भव चाहिँ नहोला। अहिले चाहिँ सङ्घर्षै छ।
अब अर्को एउटा कुरा पनि मैले तपाईँसँग सोध्न चाहेँ, जस्तो अहिले पछिल्लो समय चाहिँ सत्ता गठबन्धन भनेर जुन एउटा गठबन्धन गर्ने होइन, अन्य पार्टीसँग तालमेल गर्ने कुरा जुन चलिरहेछ नि, यो चाहिँ तपाईँको विचारमा ठिक हो कि बेठिक हो?
तर यो बेठिक हो नि सरासर। उनीहरूको अब जस उनीहरू नै त्यही राज्य सत्तामै बस्नको लागि चाहिँ उनीहरूले अब गठबन्धन गर्ने त्यस्तो गरिरहेछन्, त्यस पक्षमा छैनन् उनीहरू।
यो देश र जनताको पक्षमा छैन, आफ्नो पक्षमा छ भन्ने हो?
उनीहरू कसरी आफू चाहिँ त्यही सिटमा बसिराख्ने र जनताहरूलाई भनौँ न आश्वासन दिने र आफू त्यहीँ बसेर देश चलाउने, हजुर मोज मस्ती गर्ने त्यही छ।
मोज मस्ती गरिरहने। तपाईँलाई के लाग्छ यो गठबन्धन यो तालमेल होइन हुनु पर्थ्यो जस्तो लाग्छ कि यो चाहिँ गलत हो जस्तो लाग्छ?
यो चाहिँ अब यो उनीहरू आफू मात्र ठाउँ गठबन्धन गरेर अब आफ्नो सिट मात्र सुरक्षित गरौँ, आफ्नै आफ्नै जितिराखौँ, त्यसको लागि मात्र गरे हो। यो जनताको लागि चाहिँ केही फाइदा छैन।
यसले जनता देशलाई चाहिँ केही फाइदा हुँदैन
यो गठबन्धनले अब के फाइदा हुन्छ? यो आफू खाने अब आफू जाने त्यही मात्र छ जस्तो लाग्छ।
भनेपछि यसको चाहिँ सकारात्मक प्रभाव देखिएन भन्ने हो?
त्यस्तो केही देखिँदैन, त्यस्तो केही सकारात्मक होला जस्तो र जनतालाई केही फाइदा होला जस्तो, राम्रो होला जस्तो चाहिँ लाग्दैन।
जस्तो अब मैले यहाँ तपाईँलाई सोध्न चाहेँ होइन, अब राप्रपाले पनि केही ठाउँमा चाहिँ तालमेल गरेको छ। तालमेलले उहाँहरूले भनिहाल्नुभयो, तपाईँकै मतदाताहरूले भन्नुभयो होइन, तालमेल ठिक होइन भनेर। यो एक्लै एक्लै जनमत दिन जाँदाखेरि चाहिँ के बिग्रियो? डराउनु भयो तपाईँहरू?
यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टी डराएको अवश्य होइन, त्यो कुरा हामीले बुझ्नु एकदमै आवश्यक छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अघिल्लो पटक स्थानीय निर्वाचनमा पनि हामीले काहीँ तालमेल गरेका छैनौँ, न त त्यति बेला नै गर्थ्यौँ होला, त्यसरी बुझ्न आवश्यक। त्यहाँ पनि तालमेल भएको छ। योपालि पनि हाम्रो तालमेल गर्ने कुनै पनि आवश्यकता पनि थिएन, गर्ने इच्छा पनि थिएन। तर कस्तो हुन्छ, कसरी बुझ्नुपर्छ भने कुनै गेम खेल्दाखेरि कसैले चाहिँ रिङमा छिरिसकेपछि कसैले फल खेल्छ होइन, गठबन्धन थियो, गलत थियो, फल्ट थियो। अब गठबन्धनले फल्ट खेलेर चाहिँ नि धेरैजना आएर लडिसके पछाडि त्यो रिङमा आफ्नो अस्तित्व जोगाउनको लागि कहिलेकाहीँ होइन हामीले फल्ट भन्नु खोजेको होइन, तर आफ्नो अस्तित्व रक्षाको लागि त्यहाँ रेफ्री नहुँदाको अवस्था, रेफ्री हुँदाको अवस्था भएदेखि हुन्थ्यो, रेफ्रीले बोल्थ्यो नि त, रेफ्री अहिलेको अवस्था नभएको अवस्था हुँदाखेरि अस्तित्व रक्षा भएन भने
हामी नै फल गर्ने भन्ने हो तपाईँहरूलाई? जनताहरू त रेफ्री हुने त होइन र, जनताहरूको बिचमा तपाईँहरू जाँदै हुनुहुन्थ्यो
यस्तो छ। जनताको जुन अवस्था छ, अस्तिको स्थानीय निर्वाचनले देखायो नि त, जनताले त झन् त्यो गठबन्धनलाई जिताइदियो होइन त, उनीहरूकै बढी सिट त उनीहरूको बढी आयो नि। त्यही कारणले हाम्रो जुन अवस्था छ यहाँनिर सचेत मतदाता नभएको कारणले यो अवस्था हुँदाखेरि, हाम्रा रेफ्री सचेत नभएको कारणले हामीलाई त्यो अवस्था आएको छ। र यो हाम्रो कुनै गर्नुपर्छ भनेर होइन कि हाम्रो यो बाध्यात्मक अवस्था र त्यो किसिमको अवस्था भएको भएर त्यो पनि जाँदै गरेको पनि देशभरि गरेको अवस्था पनि होइन, होइन त गर्ने नै हो भने त्यही अनुसारको तालमेल देशैभरि 77वटा जिल्लामा हुन्थ्यो होला होइन।
होइन? त्यो त अब त्यो दाग लागेपछि त थोरै दाग लाग्यो नि दागै भयो, धेरै लाग्यो भने दागै भयो नि।
होइन यस्तो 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 छ, दाग थोरै लाग्ने र धेरै लाग्ने भन्दा नि त्यसलाई हामीले तालमेलको रूपमा लिएको छौँ, गठबन्धन पनि होइन र यो सम्पूर्ण देशभरिको अवस्था पनि होइन। गर्ने नै भए त देशभरि गरिन्थ्यो नि होइन, त्यो पनि तिनवटा क्षेत्रमा मात्र गरेको छ। त्यही कारणले त्यसलाई त्यो किसिमले लिनुपर्छ। कहिलेकाहीँ आफूले गरेको काम राम्रो कुराको लागि हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यही किसिमको चाहिँ नि मैले यसलाई चाहिँ गलत अर्थमा नलिदिनु हुन र चाहिँ नि हाम्रो सम्पूर्ण देशको राष्ट्रहितको लागि यो कदम छ र सम्पूर्ण राष्ट्रको लागि मात्र हामी सम्पूर्ण नेपालीको हितको लागि यो कदम छ भन्ने कुरा चाहिँ सम्पूर्ण नेपाली बुझ्न आवश्यक छ भन्ने कुरा म चाहिँ अपिल समेत गर्न चाहन्छु।
अब मैले चाहिँ तपाईँबाट नै अलिकति जिज्ञासा लिन चाहेँ, मेटाउन चाहेँ। जस्तो चाहिँ तालमेलको कुरा उहाँहरूले भनिहाल्नुभयो, मतदाताहरूले मन परेको छैन उहाँहरूलाई होइन। अब तपाईँहरू त तालमेलमा त जानु भएको छैन, तपाईँहरूलाई चाहिँ नपत्याएर होला होइन, शक्ति छैन यिनीहरू भर्खरका हुन् भनेर
होइन, नपत्याएर होइन, नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा बुझ्नुपर्ने कुरा कहाँनिर हो भने जो गठबन्धन गरिएका अहिले हामीले श्रृङ्खलाहरू देखिरहेका छौँ, यो गठबन्धन के का लागि, यसको जवाफ दिनुपर्छ क्या। हिजो पनि गठबन्धन सुन्नुहोस् न, कहाँ न, हिजो पनि गठबन्धन नै गरेर सत्तामा पुगे, करिबन 2/3 बहुमतसहितको कम्युनिस्ट सरकार पनि गठन भयो।
उहाँहरूले त प्रतिक्रमण ढाल्न भनिरहनु भएको छ,
आखिर जनताले के पाए? नेपालको इतिहासमै सबभन्दा ठुलो कम्युनिस्ट सरकार चाहिँ गठन भएको हो नि त, होइन? तर त्यो गठबन्धनको सरकारले करिबन 2/3 बहुमत सहितको सरकारले पनि जनताको इच्छा आकाङ्क्षा र विश्वासमाथि घात गर्यो। भनेपछि आखिर गठबन्धनको उद्देश्य के हो भन्दाखेरि जनतालाई सधैँ दिग्भ्रमित बनाउने, जनतामाथि विश्वासघात गर्ने, सधैँ सत्ता र शक्तिको दुरुपयोग गर्ने र आफ्नो नातावाद, कृपावाद र आफ्नो चाहिँ पार्टीको दलगत स्वार्थमा चाहिँ लिप्त बनाएर नेपालको स्रोत साधनलाई नै के गर्ने त भन्दाखेरि गलत ढङ्गले प्रयोग गरिरहेको देखियो। नेपालको राज्य सत्तालाई चाहिँ जनतामा आधारित चाहिँ एउटा शासन व्यवस्थामा लगेर जनतालाई त्यो चाहिँ त्यसको सेवा सुविधा, त्यो स्रोत साधन चाहिँ जनतामा लानुपर्ने थियो। तर के गर्यो त भन्दाखेरि सीमित चाहिँ दलका नेताहरू, सीमित दलका कार्यकर्ताहरू र सीमित दलको स्वार्थमा रमोलिएर देशलाई नै के गर्यो त भन्दाखेरि त्यो त ठुलो विश्वास गरेको, जनताले गरेको विश्वासलाई नै घात गर्ने काम गर्यो। त्यस कारण त्यो मात्र होइन, हिजो लोकतन्त्रको नाममा 7 सालदेखि पछिको यता जुन खालको काङ्ग्रेसले सरकारहरू बनाए विभिन्न गठबन्धनको नाममा, तर त्यो गठबन्धनले पनि सरकारको जनताको चाहिँ काम गर्न सकेन। त्यस कारणले गर्दा अहिलेको जो गठबन्धनहरू देखिएका छन् यो कुनै पनि हालतमा यसले जनताको र देशको निकास होइन कि यसले चाहिँ आफ्नै पार्टीको निकास दिन्छ।
त्यस निकास दिन सक्दैन भन्ने हो।
सधैँ सत्ता र शक्तिको चाहिँ वरिपरि घुमिराख्नको लागि र सिंहदरबारको बागडोर सम्हाल्नको लागि मात्र यिनीहरूले चाहिँ गठबन्धन गरेको, जनताको परिवर्तन यसले यो गठबन्धनबाट सम्भव छैन भने हिजोको इतिहासले प्रमाणित गरिसक्यो। त्यस कारणले त हामी गठबन्धनमा विश्वास गर्दैनौँ, हामी सिङ्गल लड्छौँ भनेर हामीले चाहिँ जनताको विश्वासलाई साथ लिएर अगाडि बढिरहेका छौँ। र अहिलेको जो यो अप्राकृतिक गठबन्धनहरू जो देखिएको छ, यो गठबन्धनले चाहिँ अति नै भयो नेपालका जनतामाथि सधैँ कुठाराघात गर्ने जो श्रृङ्खलाहरू छन् त्यो श्रृङ्खलाको अन्त्य यसपालि जनताले तोड्नेछ।
अब यो अन्तमा हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। जस्तो यो नो not again भन्ने जुन एउटा अभियान अहिले चलेको छ, अब निर्वाचन आयोगले चाहिँ तपाईँहरूमाथि पनि आशंका, राष्ट्रिय स्वतन्त्र पार्टी र यसै गरी साना दलहरूले नै यो अभियानलाई चाहिँ चलाएको हुनुपर्छ भन्ने खालको एउटा आशंका नै गरिरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ, यो ठिक हो कि बेठिक हो होइन? यसमा तपाईँको व्यक्तिगत धारणा र पार्टीको धारणा पनि के हो अलिकति प्रश्न बनाइदिनुहोस्।
नो not again भनेर जुन खालको एउटा चाहिँ जनताले एउटा अभियान चलाए सामाजिक सञ्जालमा, यो अभियानलाई हाम्रो हृदयदेखि नै सम्मान छ, स्वागत छ। किन भन्दाखेरि हिजोको 7 सालदेखिको यहाँसम्मको यत्रो चाहिँ विभिन्न व्यवस्था परिवर्तनका संवाहकको रूपमा भनेर चाहिँ जो अहिलेका नेतृत्वहरू छन् तिनै नेतृत्वहरूले यो देशको बागडोर सम्हालिरहे, यो देशको चाहिँ राष्ट्रघात गर्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा अन्याय, असमानता र एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्ने जो खालको लोकतान्त्रिक प्रणालीलाई चाहिँ सधैँ मिचिराख्ने जो खालको एउटा खालको वातावरण देखियो, त्यसको अन्त्यको निमित्त पनि जनताले अब अति भयो, पटक पटक जनताले विश्वास गरे, पटक पटक जनताले जिताएर पठाए, तर पनि के भने जनताले जिताएर पठाए पनि जनताको भावना अनुसार काम गर्न नसकेपछि इनफ is enough, यो चाहिँ अति नै भयो भन्ने हिसाबले नो not again भनेर जुन खालको क्याम्पेन ल्याएको छ त्यो क्याम्पेन ठिक छ।
राप्रपाको चाहिँ के हो त धारणा यो नो not एगेनमा चाहिँ होइन, तपाईँको चाहिँ धारणा के हो, पार्टी के भन्छ, तपाईँहरूलाई व्यक्तिगत रूपमा के लाग्छ होइन, यो विषयमा चाहिँ एकचोटि जनतालाई प्रश्न बनाइदिनु।
no not again यस्तो छ, नो not एगेनको जुन यो कुरा धेरै हाइलाइटमा पनि आइरहेको छ, अहिले न्युजतिर त्यत्तिकै आइरहेको छ होइन, जातीय सामाजिक सूचना त्यत्तिकै आइरहेको छ। वास्तवमा जुन नो not एगेनको कन्सेप्ट छ, कन्सेप्टमा कुनै दुईमत गर्नुपर्ने अवस्था छैन, कन्सेप्ट ठिक छ। यसले के गर्छ, यसले जनतालाई चाहिँ चेतना फैलाउने, सचेतना गराउने होइन, एउटा जुन अवेरनेसको जुन एउटा प्रोग्राम छ त्यो किसिमको कन्सेप्ट हो। पुराना जो फेलर भइसके, जसले चाहिँ फेल साबित भइसके, जसले चाहिँ नि चारौँ पाँचौँ सुन्दा पनि लाजै मर्छ, अब पाँचचोटि प्रधानमन्त्रीले त्यस्तै नै हुन्छ त, जसले चाहिँ चारचोटि पाँचचोटि प्रधानमन्त्री भएर चाहिँ उसले चाहिँ नि केही गर्न सकेन, उसलाई फेरि अर्को पटक जिताउने होइन, यस्तो किसिमको छ, यसलाई जिताउनु हुँदैन भनेर जुन यो चेतनाको अभियान छ, यसलाई हाम्रो तर्फबाट र मेरो पर्सनल व्यक्तिगत तर्फबाट चाहिँ यो ठिक छ भन्ने यसमा हाम्रो राय रहेको छ।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा कुल मतदाता 91,911 जना रहेका छन् भने 39 मतदान स्थलका 107वटा मतदान केन्द्र मार्फत आम मतदाताहरूले आफ्नो जनप्रतिनिधि चुन्नेछन्। 11 स्वतन्त्र सहित 26 जनाले मनोनयन दर्ता गराएको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कसको पल्ला भारी हुन्छ त्यो भने आगामी मङ्सिर 4 गते पछि मात्र भन्न सक्ने अवस्था छ। आजको जनडबली यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।